जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव, जय शम्भु। कृष्ण कोइराला गुरुजी युट्युब च्यानल अनि फेसबुक पेजको माध्यमबाट विश्वभर रहेर हामीलाई हेर्नुहुने, हामीलाई माया गर्नुहुने हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा म कृष्ण कोइरालाको तर्फबाट यो प्रातःकालीन न्यानो अभिवादन। समादरणीय श्रद्धालु भक्तजनहरू, हामी नित्य निरन्तर दिव्य श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्दै आइरहेका छौँ र हामीले हिजोका दिनसम्म 15 अध्यायको दिव्य कथालाई श्रवण गरिसकेका छौँ, जसमा भगवान भोलेनाथ अनि सम्पूर्ण देवताहरू मिलेर कुमारलाई साथमा अगाडि लिएर तारकासुरलाई उद्धार गर्नुभएको दिव्य कथा हामीले श्रवण गर्यौँ। तारकासुरलाई वध गरिसकेपछि समस्त देवताहरू भगवान भोलेनाथ र आफ्ना प्रमथगणलाई साथमा लिएर कैलाश प्रवेश गर्नुभएको थियो। अब त्योभन्दा अगाडिको दिव्य कथा 16औं अध्यायको दिव्य कथामा आज हामी प्रवेश गर्दैछौँ। त्योभन्दा अगाडि आउनुहोस्, हामी मङ्गलाचरण गरौँ उही भगवतीलाई स्मरण गर्दै। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। सुवर्णवर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासनसमासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरा चोर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजं समां तत्र पूजयेदृशकेतुनाम् एवं ध्यात्वा महादेवी स्वस्थानि जगदीश्वरीं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी देव्यै नमः। अथ षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि एक दिन फेरि शिवजीलाई वनविहार गर्न मन लाग्यो र मृगको रूप लिएर कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गएर मृगका बथानमा भुली परम आनन्दले रहनुभयो। श्री महादेवलाई नदेख्दा पार्वतीले अनेक ठाउँमा खोजी गरी कहीँ पाउन सकिनन् र हार मानेर श्री महादेवले अघि पनि मलाई यस्तै दुःख गरी अनेक प्रकारको कष्ट गरी पीडा गरी छल्दै छल्दै बस्नु भएको थियो, फेरि अहिले पनि कता जानुभयो भनेर ध्यान दृष्टिले विचार गर्दा त मृग भएर वनविहार गरिरहेको थाहा पाइन्। पार्वती पनि बागमतीको किनारमा आएर महाकष्टले तपस्या गरेर बसिरहिन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेव र पार्वती दुवैलाई नदेख्दा ब्रह्मा विष्णु आदि देवताहरूले जहाँ तहाँ खोजे गरे कहीँ पनि पाउन सकेनन्। हार मानेर फर्केर आउँदा बागमतीको किनारमा तपस्या गरेर बसिरहेको पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गर्दछन्, हे जगन्माता, श्री महादेव कता जानुभयो बताइदिनु हवस् न। फेरि तपाईँ पनि किन यस्तो ठाउँमा एक्लै बसिरहनु भएको छ, सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे देवता हो, श्री महादेव यहाँ आउनु भएको हुनाले उनीको आराधना गरी तपस्या गरी बसिरहेकी छु। श्लेष्मान्तक वनको नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यही सुनको जस्तो वर्ण भएको तीन आँखा एउटा सिंह सबैभन्दा ठुलो मृग भएर मृगका फौजमा श्री महादेव क्रीडा गरेर बस्नु भएको छ। तिमीहरू वहीँ गएर हेर अनि श्री महादेवको दर्शन पाउला भनेर देवताहरूलाई बताउनु भयो। त्यो सुनि देवताहरू धन्य धन्य पार्वती, हजुरको आज्ञाले आज महादेवको दर्शन पाउने भयौँ भन्दै त्यहाँबाट गए। त्यहाँ गएर हेर्दाखेरि महादेवलाई कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले अनेक स्तुति गरी खोज्न लागे।
त्यसै बेलामा लाखौं मृगको फौज देखे। लाखौं फौज वरिपरि राखेर बीचमा खुब राम्रो आँखा भएको, एउटा मात्रै सिंह भएको, सुवर्णको जस्तो वर्ण भएको, सबैभन्दा ठुलो, स्वर्गमा सबै ताराको बीचमा रहने चन्द्रमा जस्तै गरेर यस्तो मृगलाई टाढैबाट देखेर तिनै देवले अहो महादेव आउनुभयो भनेर बिन्ती गरे, हे ईश्वर, आज धेरै दिन भयो कैलाश शून्य छ। हे करुणानिधान, ब्रह्मा विष्णु र इन्द्र तीनजनामाथि करुणा राखेर दर्शन दिनुहोस् न। अनेक प्रकारले स्तुति गरी मृगरूप श्री महादेवको नजिकमा गए। यसरी देवताहरूलाई आएको देखेर शिवरूपी मृग उफ्री उफ्री भाग्दै त्यहाँबाट निस्किनुभयो। त्यो देखेर विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरेर श्री महादेव चैतन्य हुने भएनन्। अब हामी तिनैजनाले तिनैतिरबाट घेरा हालौँ अनि मृगलाई समात्नतिर लागौँ भनेर तिनैजनाले घेरा हालेर त्यो मृगलाई समात्नतिर लागे। रुद्र मृगका सिंहका फेदमा विष्णुले समात्नुभयो, फेरि चतुर्मुख ब्रह्माले माझमा समाउनुभयो अनि देवताका राजा इन्द्रले सिंहको टुप्पामा समाए। यसरी जब मृगलाई समाउन तिनैजना गए, तिनैजनाले समाउँदाखेरि मृग अन्तर्ध्यान भयो, सिंह मात्र तीनजनाका हातमा बाँकी रह्यो। तीनजनाले बलले समाएको हुनाले सिंह तीन टुक्रा भएर तिनैजनाका हातमा एक एक टुक्रा पर्यो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस्तो भएको देखेर हामीहरूले साह्रै अपराध गरेछौँ। अहो आज अनर्थ भयो, अब कसो गरौँ भने तिनैजना त्यहीँ बसेर हे ईश्वर, हाम्रो अपराधलाई क्षमा गरिदिनुहोस् भनेर अनेक प्रकारले स्तुति गरे। ब्रह्मा विष्णु र इन्द्रले स्तुति गरेको महादेवलाई अत्यन्त प्रिय लाग्यो। महादेवले प्रसन्न भएर ज्योति स्वरूपको दर्शन दिनुभयो। देवताहरू खुसी भई साष्टाङ्ग प्रणाम गरी भन्दछन्, प्रभु आज हामीले ठुलो अपराध गर्यौं, यो अपराधबाट हामीलाई क्षमा गरिदिनुहोस्। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तोष भए, वरदान माग। यति श्री महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्रले एकै स्वरमा भने, हे ईश्वर, तपाईँको जय होस्। ध्यान जप तप हामीहरू कहिले पनि नभुलौँ, सदा सर्वदा यो मन हजुरको चरणमा लागिरहोस्, हाम्रो हृदयमा हजुरको वास भइरहोस्। यति देवताहरूले भनेको सुनेपछि श्री महादेवले तथास्तु भनेर वरदान दिनुभयो। र फेरि देवताहरूले, हे ईश्वर, तपाईँको यो सिंह के गरौँ, कहाँ राखौँ, तीन टुक्रा बनाएका छौँ, हाम्रो अपराध भएको छ भनेर बिन्ती चढाए। तब श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्ने छैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डलमा, नेपाल मध्ये गोकर्णमा, विष्णुको हातको पातालमा लगेर स्थापना गर्नु भनेर आज्ञा गर्नुभयो। नभन्दै विष्णु र इन्द्रले विदा भए। ब्रह्मा सहित त्यहाँबाट निस्केर श्री महादेवलाई प्रणाम गरी सोही माफिक तिनै लोकमा स्थापना गरे। श्री महादेव पार्वतीसँग गएर उनलाई काखमा लिनुभयो, कैलाश पर्वतमा जानुभयो। नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच र प्रमथ गण समेत भएर ठुलो आनन्दले बस्नुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यही बखतमा नैऋत्य कोण लङ्कादेखि रावण नित्य गोकर्णमा आएर स्नान गरेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी अनेक प्रकारका नाचगान गर्दै महादेवको तपस्या गरेर जान्थ्यो। यसरी केही काल बितेपछि एक दिन महादेवले विष भाङ धतुरो खाएर अचेत अवस्थामा रहेको बेला रावण आएर दण्डवत प्रणाम गर्यो, नाचगान गर्न थाल्यो, मृदङ्ग बजायो, श्री भोलेनाथलाई प्रसन्न गर्यो। जब भगवान भोलेनाथ प्रसन्न हुनुभयो अनि भन्नुभयो, हे रावण, के माग्छस् माग। रावणले विचार गर्यो, के मागौँ, यसो सम्झ्यो। अनि उसले भन्यो, हे प्रभु, हजुरको कृपाले सम्पूर्ण चिजहरू भरिभराउ छ, मसँग केही कुराको कमी छैन। रावणका वचन सुनि एउटै कुरा मनमा नराखी भगवान भोलेनाथले भन्नुभयो, तैँले केही न केही त माग्नै पर्छ, अब नमागिकन तँलाई सुख छैन, अब माग्नै पर्यो, तैँले के माग्छस् माग छिटो। अनि रावणका मनमा अब म के मागौँ, 32 लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वतीलाई नै माग्नु पर्यो भन्ने विचार आयो। सोच नराम्रो आयो, विचार नराम्रो आयो। अनि महादेवसँग बिन्ती गर्यो, हे ईश्वर, अरू कुरा मलाई केही चाहिँदैन, सबै कुरा भरिपूर्ण छ हजुरको कृपाले, एउटी यी पार्वती मलाई बक्सनु हवस् न। त्यो सुनि लौ लैजा भनेर पार्वतीलाई पनि दिनुभयो। रावणले जगन्माता पार्वतीलाई पीठमा बोक्यो, श्री महादेवसित विदा भएर गयो। यो सबै खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर यो त अनर्थ हुन लाग्यो, अहो कुनै न कुनै मैले जुक्ति निकाल्नै पर्छ भनेर वायु वेगले तुरन्त आउनुभयो। आफ्ना मायाले छोपेर मोहिनी रूप भएर रावणलाई आज्ञा गर्नुभयो, हे महापुरुष, तिमी को हो अनि कहाँबाट आयौ, यो के बोकेर ल्याएको तिमीले? स्त्री जस्तै देख्दैछु म, किन बोकेर ल्यायौ तिमीले भन त भनेर सोद्धा रावणले भन्छ, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले श्री महादेवको ठुलो तपस्या गरेँ अनि महादेवले खुसी भएर आफ्नै पत्नी पार्वती मलाई दिएर पठाउनु। यी उनै पार्वती हुन्, यिनलाई बोकेर अब लङ्का हिँड्दैछु म, लङ्का हिँडेको। त्यो सुनि मोहिनी भन्दछिन्, हे रावण, ती के पार्वती हुन् र? त्यत्रो लङ्काको राजा भन्छौ तिमी, अलिकति लाज लाग्दैन? श्री महादेवका मायाले बनाएकी स्त्री हो यो। तिमी जस्ता महावीरले यसरी मायालु स्त्री बोकेर हिँड्न शोभा दिँदैन है। भरे लङ्कामा पुगेपछि तिमीलाई के भन्छन्? अरूले देखे भने के भन्छन्? लङ्कापति रावणले मायाले छोपेकी स्त्री लिएर आयो पार्वतीलाई खुसी बनाउँदै। तिम्रो अलिकति इज्जत रहँदैन, के गर्छौ त्यतिखेर? तिमीलाई महादेवले झुक्क्याएछन्। यदि तिमी साँच्चै पार्वती मागेर लैजाने भए नि मैले भनेको गर, अनि मात्रै तिमीले ओरिजिनल पार्वती पाउँछौ। यी त मायाले छोपेकी स्त्री हुन्, भगवान भोलेनाथले कता कताबाट मायाले छोपेर तिमीलाई दिनुभयो। रावणले भन्यो, ओहो त्यसो भए के गरौँ त? लौ भन त मोहिनी, कहाँ छिन् त ओरिजिनल पार्वती? भन्दा सुन, म तिमीलाई भन्छु, महादेवले आसन जहाँ लगाएर बस्नु भएको छ नि, हो त्यो आसन मुनि बाघको छालाभित्र साँच्चीकै पार्वतीलाई लुकाएर राख्नु भएको छ, त्यही मागेर लैजाऊ। तिमीले साह्रै राम्रो कुरा गर्यौ। मोहिनीकोले जब कुरा सुन्यो, कुरा सुन्दाखेरि रावणले पत्यायो, पार्वतीलाई त्यहीँ छोड्यो अनि आफू फर्केर कैलाशमा गयो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगेर नाना तरहले पूजा गरेर राख्नुभयो। उता श्री महादेव अचेत अवस्थामा रहनु भएको थियो। त्यहाँ गएर रावणले बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छल गरी मायाले एउटी स्त्री बनाएर पठाइदिनु भयो। मैले थाहा पाइन र लिएर गएको थिएँ, बाटोमा फालेर आएँ। दिने भए मलाई तपाईँले आसन बनाएर राखेको बाघको छाला मुनि जुन लुकाएर राख्नु भएको छ पार्वती, त्यो मलाई दिनुहोस्। त्यो सुनि महादेवले ध्यान दृष्टिले विचार गरेर हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाउनुभयो। अब बल्ल मायाले अर्की एउटी स्त्रीलाई सृष्टि गर्नुभयो। आसन गरी राखेको ठाउँबाट बाघको छाला भित्रबाट निकालेर लौ लैजा रावण भनेर दिनुभयो। रावण पनि खुब खुसी भयो। श्री महादेवलाई प्रणाम गरी महादेवले माया गरी बनाएको ती स्त्रीलाई काँधमा बोकेर लङ्का गयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याउनु भयो अनि वैकुण्ठ जानुभयो। एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरेर मानसरोवरमा गएर राजहंस भई जलक्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यसै बेलामा अन्तःपुर नामको सहरमा बसेको जालन्धरले आफ्नी पतिव्रता स्त्री वृन्दासित बसेर दुवै स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भयो अनि हाँस्यो र वृन्दाले भनिन्, हे स्वामी, किन हाँस्नुभयो? यो सुनि जालन्धर भन्छ, हे प्रिय, अरू कुराले त किन हाँस्थे र म हाँसेको पनि होइन, तिमी जस्ती राम्री आहो यो संसारमा अरू को होला र? त्यो मनमा लाग्यो, त्यो मनमा आउने बित्तिकै मलाई हाँस उठ्यो। आज संसारको सबैभन्दा ठुलो व्यक्ति मै जस्तो लाग्छ, किनकि विश्व ब्रह्माण्डकी सुन्दरीलाई मैले आफ्नी पत्नी बनाएर राखेकी छु। त्यो सुन्दा आज वृन्दा भन्दछिन्, हे स्वामी, म के राम्री छु र? महादेवकी पत्नी पार्वतीलाई देख्नुभयो भने झन् हजुर कसो गर्नुहोला, म भन्दा हजार गुणा राम्री छिन्।
जालन्धर भन्छ, हे प्रिय, यो के कुरा गर्दैछौ तिमी, साँच्चै हो भन्दाखेरि, लौ हजुरसँग म झुटो बोल्छु त, साँच्चै भनेको। त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनेर वृन्दासित भन्यो। अनि मायाले श्री महादेवको रूप लिएर कैलाश पर्वतमा गयो पार्वतीलाई छल गर्न। पार्वती माताले विचार गर्नुभयो श्री महादेव नै आउनुभयो भनेर पार्वतीले हत्तपत्त हातमा सुनको कमण्डलु लिएर गोडा धुन भनेर ढोकामा आउनुभयो। पार्वतीलाई ढोकामा देख्न साथ श्री महादेवको भेष गरेर गएको जालन्धर मूर्छा परेर भुइँमा पछारियो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गरेर हेर्दाखेरि त यो त महादेव होइन, यो त जालन्धर रहेछ, छल गर्न महादेवको रूप लिएर आएको त्यो चाल पाउनुभयो। द्वारपाललाई भन्नुभयो, हे नन्दी भृङ्गी, यहाँ कोही आयो भने भित्र नपठाउनु, म एक्लै बस्न चाहन्छु। अनि कसैले नदेख्ने ठाउँमा भित्र गएर बस्नुभयो। विष्णुको आराधना गरेर भगवान विष्णुलाई बोलाउनु भयो। भगवान विष्णु उति नै खेर हातमा शङ्ख चक्र गदा पद्म लिएर गरुडमाथि सवार भई तत्कालै हावाभन्दा दोब्बर छिटो कुदेर पार्वती भए ठाउँमा पुग्नुभयो। अनि हात जोडेर प्रणाम गरेर भन्नुहुन्छ, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णुका वचन सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे वैकुण्ठनाथ, श्री महादेव भनेर यहाँ मैले त हातमा सुनको कमण्डलो लिएर गोडा धुन भनेर अगाडि बढेकी थिएँ, तर महादेव भने यहाँ हुनुहुन्न, जल क्रीडा गर्न मानसरोवरमा जानुभएको छ, राजहंस भएर आनन्दमा रहनु भएको बेला यस्तो अवसर पारेर पापी जालन्धरले मलाई छल्न भनेर श्री महादेवको रूप लिएर आएको मैले देखेँ, मैले चाल पाइनँ। अनि श्री महादेव नै आउनुभयो भनेर हात गोडा धुनको लागि जब म ढोकामा गएँ, मलाई देख्ने बित्तिकै ऊ मूर्छा पर्यो। श्री महादेव भए मूर्छा पर्नु हुँदैन थियो भला, आज मलाई अत्यन्तै पीडा भइरहेको छ, मलाई छल गर्न कोही पापिष्ट आएको होला भनी मैले ध्यान दृष्टिले विचार गरेर हेर्दा त्यो जालन्धर हो भनी चिने। द्वारपाललाई कसैलाई पनि भित्र नपठाउनु भनेर यहाँ आई बसी हजुरलाई बोलाएकी हुँ, हजुरको आराधना गरेकी हुँ, अब कसो गर्ने हो हे माता, तपाईँ चिन्ता नलिनुहोस्, म छु। अनि त्यस जालन्धरले तपाईँलाई छल गर्न माया रूप भएर कपट गर्न आएपछि म गएर त्यसकी पत्नी वृन्दाको निश्चय नै सत्य डगाइ आउँछु, सन्देह नगर्नुहोला, अहिले गएर महादेवलाई पनि खोजेर यहीँ पठाइदिन्छु भने पार्वतीसँग विदा भई विष्णु गरुडमा सवार भएर अत्यन्तै ठुलो वेगले मानसरोवरमा जानुभयो, महादेवलाई प्रणाम गर्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायं श्री विष्णु मानसरोवरो गमनम नाम षोडशोऽध्यायः। हामीले 16 अध्यायको दिव्य कथालाई पूर्ण गरिसकेका छौँ। आउनुहोस् अन्तिममा हुने भगवतीलाई स्मरण गर्दै प्रार्थना गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।